अब जेठो भाइको नि धोती फुत्किँदैछ बिस्तारै, धोती फुत्किँदैछ नि त जेठो भाइको नि बिस्तारै।
कान्तिपुरको यो देशमा जे धोती फुस्किन्छ तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ?
होइन, मैले के ठान्ने छु भन्दा सामान्य पनि के, जस्तै सामान्य मिडिया सञ्चालन गर्नेहरूको पनि त्यहाँ लिगल एडभाइजर हुन्छ क्या, कानुनी सल्लाहकार। हेर्नुहोस्, अब कान्तिपुर जस्तो पत्रिकाको अब लिगल एडभाइजरले यो समाचारहरू छापिँदाखेरि होइन एडभाइस दिनुपर्ने, अब कोही न कोही त होला, वरिष्ठ अधिवक्ताहरू नै होलान् होइन, त्यहाँ पनि सामान्य एउटा कार्यक्रमको त चाहिँ तपाईँको लिगल एडभाइजर हुन्छ भनेपछि पछाडि टेलिभिजनको त पक्कै नै छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ ऊ जसरी चाहिँ तपाईँको अगाडि बढिरहेछ, उसले चाहिँ के गरिरहेछ भन्दा आफ्नै दिनगन्ती सुरु गरिरहेछ, दिनगन्ती सुरु गरिरहेछ, दिनगन्ती सुरु भइसक्यो, दिनगन्ती सुरु भइसक्यो, ऊ जनताहरूले हेर्नु न जलाउन थालिसक्यो त्यहाँका।
कान्तिपुरको दिनगन्ती सुरु भयो नेपालमा। अब रबि लामिछाने विरुद्ध न्युज लेख्दैमा नेपालमा कान्तिपुरको दिनगन्ती सुरु हुन्छ भनेपछि
हेर्नुहोस्, त्यति त्यो होइन, पत्र पत्रिका भनेको के हो भन्दा सञ्चार माध्यम भनेको उसले निष्पक्ष पत्रकारिता गर्ने हो, खोज पत्रकारिता गर्ने हो, तर मिसन पत्रकारिता गर्ने होइन। हेर्नुहोस्, कान्तिपुर अहिले मिसन पत्रकारितामा लाग्यो के, र जुन कुरा उसले 24 घन्टा अगाडि छापेको कुरा 24 घन्टा पछाडि चाहिँ तपाईँको चाहिँ फेक भइरहेछ। Fake, this is fake, this is fake.
रविले भनेर फेक भयो?
हेर्नुहोस्, प्रमाणले भन्छ त।
फेक हो, हिजोको फेक हो।
हिजोको सम्पूर्ण कुरा जुन कुरा कान्तिपुरले ब्यानर न्युज बनाएर छाप्यो त्यो कुरा फेक समाचार रहेछ भन्ने कुरा त तपाईँलाई प्रमाणित गर्छु म। हेर्नुहोस्, हिजो कान्तिपुरले के छाप्यो भन्दा यो हेडिङमा छाप्यो। हेर्नुहोस्,
सारा चितवन सहकारीका बचतकर्ता बेसहारा, 85 करोड हिनामिना बिना धितो 12 करोडको ग्यालेक्सीमा भनेर, यो त सत्य हो नि, 12 करोड हालेको सत्य हो।
हो हो। अब हेर्नुहोस्, त्यस पछाडि के भन्यो भन्दा रबि लामिछानेको चाहिँ तपाईँको सेयरको कुरा गरे उसले यहाँ। हेर्नुहोस्, ओ उसले भन्यो, हेर्नुहोस् है।
15% सेयर छ भनेर देखायो।
त्यस पछाडि आज सकल कुरा के आयो भन्दा फेरि रबि लामिछाने मार्फतै ल हेर्नुहोस्, यो 12 भाइको जेठो भाइलाई देखाइदिनु पर्यो कान्तिपुरले। हेर्नुहोस् यो, हेर्नुहोस् के रहेछ वास्तविकता भन्ने कुरा। हेर्नुहोस् यहाँ कोही छैन, कोही हेर्नुहोस् कोही छैनन्, मात्र म तपाईँलाई पढेर देखाउँछु क्या, यो जनतालाई पढेर सुनाउनै पर्छ हो।
यहाँ रबि लामिछाने सेयर धनीको रूपमा देखिएका छैनन्। को को छन्, को को छ अहिले ग्यालेक्सीको सेयर को को हो?
अब यहाँ के देखियो भन्दा सेयरधनीको नाम भनेर नम्बर 1मा जितेन्द्र बाबु राई, जीवी राई, उहाँको सेयर सङ्ख्या भनेको 8,16,001देखि 8,16,000सम्म। हेर्नुहोस् उहाँको। त्यस पछाडि 8,16,001देखि कुमार रम्तेल भन्नेको नाममा छ। हेर्नुहोस्, 8,16,001देखि 10,20,000सम्म हेर्नुहोस् कुमार रम्तेलको सेयर छ।
कुमार रम्तेलको।
हेर्नुहोस् है, जितेन्द्र बाबु राईको नाममा 8,16,000, कुमार रम्तेलको नाममा चाहिँ तपाईँको 2,04,000। हेर्नुहोस् है, त्यस पछाडि अर्को भनेको चाहिँ जीबी ग्रुप अफ कम्पनीको नाममा छ। हेर्नुहोस्, त्यो कम्पनीको नाममा चाहिँ 10,20,100देखि 12 लाखसम्मको चाहिँ यहाँ सेयर छ। त्यो भनेको 1,80,000 किता। हेर्नुहोस्, अब यहाँ रबि लामिछाने खै त देखाइदिनु पर्यो क्या कान्तिपुरले, खोइ यहाँ रबि लामिछाने, खोइ यहाँ रबि लामिछाने देखाउनु पर्यो,
गोर्खा मिडिया नेटवर्कमा सेयर सदस्यमा रबि लामिछाने अहिले छैनन्।
छैन। अब यहाँ के भनिएको छ भन्दा यो पुरानो कागजात हेर्नुहोस्, पुरानो हो। सुरुमा के रहेछ भन्दा उनले किनेका होइन रहेछन्, उनी चाहिँ त्यहाँ चाहिँ तपाईँको काम गरेको, उनी त्यहाँको कामदारको हिसाबले चाहिँ केही किता सेयर उनको नाममा दिएको रहेछ।
15% सेयर जो पैसा हालेको होइन।
हो, 15% सेयर उनले पैसा हालेको होइन, उनको चाहिँ भनौँ न अब गुडिलको कारणले गर्दा रबि लामिछानेको राम्रो छवि थियो, त्यो छविको कारणले गर्दाखेरि चाहिँ उनलाई दिएको रहेछ। तर जब उनी त्यहाँबाट ग्यालेक्सी टेलिभिजन छोडेर राजनीतिमा आए नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने बित्तिकै उनले त्यो सेयर हेर्नुहोस् बिक्री गरेर अथवा उनको नामबाट चाहिँ अर्कोको नाममा सारेर चाहिँ उनले चाहिँ आएका रहेछन्। हेर्नुहोस्, अब भनिसके पछाडि पुरानो चाहिँ सेयरको कुरा गरेर हो, त्यो त मेरो पनि एचडिएलमा सेयर थियो पहिला। हेर्नुहोस्, डिस्टिलरीमा मेरो पनि सेयर थियो। हेर्नुहोस्, 3300मा किनेको थिएँ मैले। हेर्नुहोस्, 4200 चाहिँ 50 भयो, मैले बेच्ने। अब अहिले घट्दै घट्दै 1800 2000 कति आएको छ त्यो। हेर्नुहोस्, मैले झ्याप्पै बेच्ने। अब मेरो नाम त छ त त्यहाँ बेच्नेमा त, हिजो थियो, त्यस पछाडि मैले बेचेँ। हेर्नुहोस्, त्यसपछि मेरो नाम त त्यहाँ हुन्छ त। अब भोलि एचडिएल चाहिँ तपाईँको डुब्यो, ए त्यहाँ त हेमन्त सेनाको नै सेयर रहेछ, त्यसलाई नै ठोक भन्नुपर्छ, ठोक भन्छ क्या यसले। अब हेर्नुहोस्, कान्तिपुरले ठोक भन्छ, अब त्यो निकाल्छ त्यसले।
कान्तिपुरले कान्ति
हेर्नुहोस्, भोलिबाट अब मेरो आउँछ ब्यानर न्युज रबि लामिछानेको विषयमा कुरा गर्दैछ यसले। हेर्नुहोस् है, अब हिमालयन डिस्टिलरीको अहिले 1800 2000मा झरेको छ, 3300मा किनेर 4250मा बेच्यो, त्यसले नाफाएर बेच्यो, त्यसलाई ठोक भन्छ भोलि मलाई। हेर्नुहोस्, कान्तिपुरले ब्यानर न्युज मेरो आउँछ, हेर्नु न, ए सकलको भोलि त्यो गर्न सक्छ क्या। अब यिनीहरू आफै चाहिँ के गर्दो रहेछन्
कान्तिपुरले किन त्यो पुरानो तथ्यलाई ल्यायो त? कान्तिपुरले
हो, के भयो भन्दा उसको चाहिँ यो के भन्दा यो छिपछिपे बुद्धि के, हेर्नुहोस् अनुसन्धानै गर्दैन रहेछ उसले त, खालि मिसन पत्रकारिता, रिसर्च पत्रकारिता गर्न पर्ने। यस्ता ठुला ठुला पत्रकारहरूले यो त तपाईँहरू त बरु स्रोत नखोलेको कुरा छाप्नुहुन्न, हेर्नुहोस् तपाईँहरू लेख्नुहुन्न क्या वेबसाइटमा पनि समाचार, कसैले लेख भन्यो भन्दैमा यति गर्छु लेख्दैन भन्यो भने त तपाईँ लेख्नुहुन्न क्या, स्रोत खुल्न पर्यो भन्नुहुन्छ तपाईँहरू। भोलि चाहिँ प्रेस काउन्सिल छ होइन, सञ्चार मन्त्रालय छ, राज्य हुने हो भन्नुहुन्छ, तपाईँहरूले छाप्नुहुन्न, हेर्नुहोस् स्रोत खुलाउनु पर्यो भन्नुहुन्छ। तर यिनीहरू त कस्ता रहेछ भन्दा यस्तो स्रोत खुलाए पुग्ने रहेछ। हेर्नुहोस् यो रहेछ स्रोत उहाँहरूको निमित्त
त्यसो भए रबि लामिछानेको राजनीतिक करियरलाई ड्यामेज गर्नको लागि पुरानोमा यसको सेयर छ, अहिले पनि सेयर छ भने जसरी कान्तिपुरले थाप्यो त्यो षड्यन्त्रपूर्ण हो।
अनर्गल, एकदम निराधार, कपोकल्पित र नेपाली जनतालाई भ्रम सिर्जना गर्ने हिसाबले आजबाट हेर्नुहोस् है, म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता पनि होइन, मैले भत्ता खाएर बोले पनि होइन, रबि लामिछानेसँग त मैले पानी पनि खाएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको एक गिलास पानी पनि मैले खाएको छैन। हेर्नुहोस् खोजोस्, अब जेठो भाइले खोजोस्, हेर्नुहोस् यो कुरा पनि खाएको खाएको छैन भन्ने कुरा हेर्नुहोस्। तर यसरी एउटा व्यक्तिले हेर्नुहोस् है, फेरि जब जब क्या समय कस्तो कुर्छ भन्दा जब जब रबि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय चुनाव हुन्छ, चुनावको बेला हान्न खोज्छ उसले, हेर्नुहोस् चुनाव छान्छ, त्यो बेलामा पनि हान्यो, न्यायता सहायता के के भनेर हान्यो, ल ठिक छ, उनले त्यो सबै तयार गरे, भयो सक्यो। अब केमा हान्ने भन्दा उनले अभियान चलाए, हेर्नुहोस् है नानगढदेखि बुटोल भनेर जुन अभियान चलाए नि, अब त चाहिँ तपाईँको नानगढदेखि बुटोल भनेको त पूर्वी पहाडका सबैको बस्ती त्यहीँ छ, हेर्नुहोस् सबैको चाहिँ तपाईँको इन्टेन्सन चाहिँ त्यहाँको त्यहाँ चाहिँ के हुन्छ, क्याच हुन्छ, ध्यान चाहिँ आकर्षित हुन्छ। त्यस भएपछि अब यो मान्छे चाहिँ अब केपी ओलीले मेची महाकाली गरे खासै चाहिँ आएन, उभार आएन, हेर्नुहोस् त्यही चाहिँ कानको जाली हल्लिने गरी धने धने भेटेका थिए, हेर्नुहोस् त्यति मात्रै भयो। उपलब्धि भनेको उनले माछा तारे, हेर्नुहोस् तारेको माछा खुवाए होइन, सुन्तारा बाँडेर खाए, पिङ खेले, होइन यही त हो नि, बुढाबुढी बसे, बुढालाई माथि बुढी माथि राखे, तलबाट फोटो खिचे, यस्तै यस्तै छ त उपलब्धि। तर रबि लामिछानेले चाहिँ जनताको पक्षमा जब काम गर्न थाले नि, जस्तै नारायणदेखि बुटोलसम्मको सडक कति वर्षदेखि धुलामै छ भन्नुहोस् त, कति वर्ष भयो, फेरि समय थपिएको छ, त्यो फेरि पनि बन्दैन के। म अस्ति भर्खर गएर आएँ, त्यो 3.5 देखि 4 घन्टाको समय चाहिँ पुरै हामीले चाहिँ तपाईँको नर्कको जीवन बिताउनु पर्ने छ, नर्कको जीवन। हेर्नुहोस् त्यस्तो छ त्यहाँको सडक, गाडी चाहिँ तपाईँको बाटो हिँड्दा हिँड्दै बिग्रिने अवस्था छ। नानगढबाट चाहिँ सफा गरेर लगेको गाडी बुटोल पुग्दाखेरि त्यो चिन्न नसक्ने हुन्छ, त्यो अवस्था छ। अनि उनले के गरे भन्दा देशको सरकारको ध्यान आकर्षित होस् भनेर उनले के गरे भन्दा अभियान मार्फत अथवा पैदल यात्रा मार्फत चाहिँ उनले अभियान चलाइसके पछाडि अनि चाहिँ तपाईँको कान्तिपुरलाई ज्वरो आयो, हनुमन्ती ज्वरो आयो, 104ले भेट्यो कि उनलाई, हेर्नुहोस् है काम ज्वरो आयो। अनि कसरी चाहिँ हान्ने भनिसके पछाडि अनि उनले के गर्न थाल्यो भन्दा अनर्गल कुरा ल्याएर ए मैले त प्रमाणै ल्याइहालेँ, पुरानो चिज, पुरानो त जे पनि हुन्छ, तपाईँको त सेयर छ कति ठाउँमा बेच्नुभयो होला होइन, अब फेरि तपाईँलाई त्यो लालछाना लाउनु मिल्छ त भने किनबेच त भइरहन्छ नि, जग्गा किनबेच हुन्छ, घर किनबेच हुन्छ, सेयर किनबेच हुन्छ, हुँदैन?
अनर्गल त होइन, पुरानो ल्यायो। त्यसो भए हिजोको कान्तिपुरको त्यो ब्यानर न्युजमा आज रबि लामिछानेले जुन प्रमाण देखाएका छन्, अहिले गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टिभीमा जुन जुन सेयरधनीहरू छन्, सेयरधनी यिनी हुन् भनेर त्यो देखाएको भए ठिकै हुन्थ्यो।
अब हो, अब उनले के गर्नु पर्थ्यो भन्दा अब यिनीहरूको कुरा त के छ भन्दा खालि रबि लामिछाने खोज्ने कुरा छ नि त, कहाँ छ रबि लामिछाने? अब हेर्नु होला यिनीहरूले, अब यो पनि कुरा असत्य साबित हो नि, रबि लामिछाने विषय यिनीहरूले ठोके, अब यिनीहरू आफै चाहिँ तपाईँको चाहिँ सिताङ्गे भयो, भयो कि भएन, आफै चाहिँ तपाईँको ढले नि, डङरङ्गै ढले। अब यिनीहरू के गर्छन् भन्दा त्यो रबि लामिछानेको कपाल किन कालो हो त्यो पनि अनुसन्धान गर्छ यिनीहरूलाई भोलिबाट। अरूको चाहिँ कपाल फुल्ने 48-50 वर्ष भएपछि पछाडि रबि लामिछानेको चाहिँ किन कपाल कालो, किन झ्याप्पादारी छ, त्यहाँ पनि अनुसन्धान गर्छ कि यिनीहरूले, यहाँ षड्यन्त्र छ भन्छ। हेर्नुहोस् होला भोलिबाट बिहान न्युज बनाएर ल्याउँछ यिनीहरूले। हो, त्यस कारणले गर्दाखेरि यिनीहरूले केही पाएनन् होइन।
तर उनी पहिला ग्यालेक्सी फोरकेको सञ्चालक भएको कुरा त सत्य हो नि हेमन्तजी, होइन?
हेत्तेरिका पहिला
15% सेयर थियो, उहाँ कारोबार गर्दाखेरि लोन लिँदाखेरि उहाँ एमडी रहेको कुरा त सत्य रहेछ त।
त्यो त स्वीकार्नु भएको छ त उहाँले।
हो, अब यो सुन्नु न, सुन्नु
मैले लोनै सहकारीबाट करोड रुपियाँ लोन ल्याएको पनि मलाई थाहा, कानुन पनि थाहा भएन, लिनु मिल्दैन भनेर उहाँले स्वीकार गर्नुभएको छ। बरु मलाई कारवाही गर्नुहोस् भन्नुभएको छ, आज उहाँले कारवाही गरे भयो होइन, तर स्वीकार त गर्नुभएको छ नि, गलत त भएको छ नि।
सुन्नु न, सञ्चालक हेर्नु न, सञ्चालक भन्नु र मालिक भन्नु र अनि त्यहाँको एमडी अथवा सिइओ भन्नु फरक कुरा होला नि, कर्मचारी होला नि उहाँ त, होइन र?
रबि लामिछाने कर्मचारी हो।
अब कर्मचारीको रूपमा त हो नि, त्यो कर्मचारी रूपमा गुडुलुको कारणले गर्दा 15% सेयर दिएको भन्ने कुरा त बाहिर आएन, अहिले आएन। जस्तै कान्तिपुरमा पनि त्यहाँ पनि त चिफ एडिटर हुन्छ, प्रधान सम्पादकहरू छन्, सम्पादकहरू छन्, छैनन् र? छ नि। तर मुख्य मालिक त को हो? कैलाश सिरुवा नै हो नि। हेर्नुहोस्, सम्पूर्ण जिम्मेवारी त कसले लिनुपर्छ? कैलाश सिरुवाले लिनुपर्छ नि, पर्दैन हो? त्यस्तै त्यहाँ पनि मुख्य मालिक को थियो भन्दा जीबी राई थियो। हेर्नुहोस्, र पछि को को आए भन्दा अरू तिनजना थपेर आए, यहाँ कागजले त्यही बोल्छ। हेर्नुहोस्, जीबी राई पछाडि चाहिँ तपाईँको कुमार रम्तेल आए, अनि जीबी ग्रुप अफ कम्पनी आयो। हेर्नुहोस्, तिनवटा कुरा त यहाँ प्रष्ट छ त। अनि त्यो कुरालाई चाहिँ तोडमोड गरेर बङ्गाएर जब चाहिँ रबि लामिछानेको राजनीति ड्यामेज गर्ने हिसाबले यिनीहरू आए, अब यसले के देखाउँछ भन्दा अब कान्तिपुरले अब चाहिँ पराजयको यात्रा सुरु गर्यो। पराजयको यात्रा हेर्नुहोस्,
कान्तिपुर पराजयको यात्रा भोगेको इतिहासमा अहिलेसम्म छैन हेर्नु।
पराजयको यात्रातिर लाग्यो। तपाईँ मान्नुहोस्, हिजोको जस्तो अवस्था छैन, उसकै सिन्डिकेट हुने होइन, उसले नै चाहिँ सबै ठाउँमा चाहिँ तपाईँ सेटिङ गर्ने त्यस्तो अवस्था त छैन नि त। चोलेन्द्र शमशेरले भने नि त पटक पटक भनेको छैनन् र होइन, अदालतसम्म आउँथ्यो। हेर्नुहोस्, बरु प्रधान न्यायाधीशै बरु कैलाशलाई बनाए हुन्छ।
तर लोन ल्याए गल्ती गरेको कुरा मलाई यत्रो पार्टीको सभापति जस्तो गृहमन्त्री भएको, उप प्रधानमन्त्री भएको मान्छेले मलाई थाहा नै थिएन भनेर सुख पाइन्छ त त्यसो भए?
अब तपाईँले यस्तो छ क्या, जब उनी फेरि तपाईँलाई दोहोऱ्याउँछु, तपाईँले फेरि अब बुझबुझा हो कि सुन्नु न, त्यो होइन क्या, त्यो ट्रोल बनायो, त्यो बाह्र भाइले ट्रोल बनायो कानुन भन्ने कुरा त्यहाँ बोलेको छ कहीँ भिडियोमा देख्नु भएको छ तपाईँले?
उनले भने मलाई त कानुन थाहै भएन। अहिले मान्छेले ट्रोल गरिरहेका छन्, थाहा छ,
बाह्र भाइले अनर्गल प्रचारको रूपमा लेखेको छ। हेर्नुहोस्,
जान्नेलाई छान्ने भनेको कानुन पनि नजान्ने रहेछ भनेर मान्छेले ट्रोल गरिरहेका छन्। बाह्र भाइले गरे हो यो।
अब यो त्यो बाह्र भाइको एउटा पत्रिका, एउटा अनलाइन संस्करणले हेर्नुहोस् त्यो गरेको रहेछ, हेर्नुहोस् त्यो लेखा रहेछ, अनि अरूले सबैले त्यसलाई चाहिँ किन ट्रोल बनायो। फेरि नेपालीले के छ भन्दा ट्रोल बनाउनु सिपालु छ नि त, हेर्नु त्यो छ। अब यसमा तर
तर रहेछ नि त, जान्नेलाई छान्ने नारा छ, कानुन पनि थाहा छैन।
यथार्थ के रहेछ भन्दा जब उनले त्यो टेलिभिजनै छोडिसके क्या, हेर्नुहोस् त्यो टेलिभिजनै छोडेर उनी चाहिँ तपाईँ यतातिर लागिसके पछाडि र उनी त्यो टेलिभिजनमा भइन्जेल र सहकारीका कुराहरू चाहिँ तपाईँको त्यति बेला उठेकै रहन्छ र पछि जब सहकारीका कुराहरू आउन थाले, सहकारी पीडितका कुराहरू आउन थाले, अहिले त रबि लामिछानेले सहकारी पीडितकै पक्षमा वकालत गरिरहनु भएको छ त पटक पटक हरेक ठाउँमा गएर। त्यो कुरा चाहिँ किन कान्तिपुरले देखेन त? यही कुरा चाहिँ सहकारी पीडितको कुरा रबि लामिछानेले उठाएको कुरा यिनीहरूले किन देखेन त अहिले चाहिँ? हो, त्यस कारणले गर्दाखेरि यो कुनै दम छैन, मात्र के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि रबि लामिछानेप्रति यिनीहरूको कति ठुलो इगो रहेछ भन्दा त्यो इगोको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ सबै मिलेर चाहिँ तपाईँको रबि लामिछानेमाथि चाहिँ प्रहार गरिरहेछन्।
नि हेमन्तजी, पार्टीको त्यत्रो सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हो, उप प्रधानमन्त्री भइसक्नुभयो, सहकारीबाट लोन लिनुहुन्न भन्ने कुरा मलाई थाहा छैन भनेर भन्नु मिल्छ त? रबि लामिछाने जस्तो मान्छेले त्यसरी छुट पाइन्छ त?
अब यस्तो छ क्या, यसमा के छ भन्दा पहिलो कुरो उनी फर्स्ट पर्सन भएको भए, हेर्नुहोस् है, फर्स्ट पर्सनले चाहिँ यो सबै कुरा जान्नुपर्छ। हेर्नुहोस् सबै कुरा, किन भन्दा ऊ त मालिक हो नि। त्यस पछाडि चाहिँ तपाईँको उसले सबै कुरा मिलाएर अथवा कानुनी सल्लाहकार राखेर त्यो पाटो छुट्टै हुन्छ क्या, डिपार्टमेन्टै छुट्टै हुन्छ, कानुनी सल्लाहकारले गर्ने कुरा हो। अनि त्यसमा एउटा चाहिँ तपाईँको त्यसको चाहिँ तपाईँको जिएमको हैसियतले बसेको मान्छे अथवा न्युज प्रमुखको हैसियतले बसेको मान्छेले त्यो सबै कुरा जान्ने कुरा नै हुँदैन। हेर्नुहोस्, किन भन्दा उनलाई उपहार आएको छ सेयर पनि, हेर्नुहोस् उनले पैसा हालेको छैन भनेका छन्। त्यही अब सबै कुरा खोजनीति गर्ने, फेरि मालिकको निमित्त सबै कुरा खोजनीति गर्ने यो राम्रो पनि हुँदैन। हेर्नुहोस्, तर अब यही प्रसङ्गमा फेरि अब बाह्र भाइले रबि लामिछानेले कानुनको कुरा भने होइन
कानुन जानेको छैन
हो भनेर आयो होइन हो। अब कान्तिपुरले चाहिँ कानुन जानेको नजाने त फेरि 2075 सालबाट चाहिँ के रहेछ भन्दा मदिराजन्य चिजहरूको विज्ञापन पत्र पत्रिकामा छाप्न पाइँदैन भनेर त 2075 सालमा चाहिँ तपाईँ निर्णय भएको कुरा रहेछ त,
भएको छ, त्यो अदालतले नै व्याख्या गरेको कुरा हो।
व्याख्या गरेको कुरा रहेछ। अनि अहिलेसम्म किन छापिरह त, किन विज्ञापन हालिरह? हेर्नुहोस् मदिराको अगाडिको ज्याकेटमा आउँछ, ज्याकेट कभरमा हेर्नुहोस् विज्ञापन। अनि कान्तिपुरले चाहिँ त्यो तपाईँको पढाएको छ कि पढाएको छैन त कानुन? उसले कानुन जान्न पर्छ कि पर्दैन? अरूलाई कानुन सिकाउनेले आफूले चाहिँ कानुन पढ्न पर्छ कि पर्दैन? के अदालतलाई हेपेको उसले, के अदालत मान्दिनँ भनेको त्यो भन्न पर्यो। यस अवस्थामा अदालतले पनि उसलाई मानहानिको मुद्दा हाल्न पर्छ। हेर्नुहोस्, अदालतले भनेको व्याख्या गरेको कुरालाई उसले नटेरेर अटेर गरेर छापिरहन्छ भने कान्तिपुरमाथि पनि हेर्नुहोस् यो मदिराजन्य चिजको विज्ञापन छापेको कारणले गर्दा मानहानिको मुद्दा हाल्नुपर्छ। सरकारको निर्णयको विपरीत बर्खिलापमा काम गर्ने त्यो मिल्छ कहिले?
अनि रबि लामिछानेले अहिले उनको मुद्दा कोट्यायो भनेर मदिराको विज्ञापन राख्न नपाइने मिडियाले किन राखेको भनेर आफूले गल्ती गर्ने, अरूलाई पनि तैँले पनि गल्ती गरे हास्, मैले पनि गल्ती गरेँ भनेर भन्न मिल्छ त?
त्यो होइन। राज्य हेर्नु न कस्तो रहेछ भन्दा राज्य नै उसले चलाउँदो रहेछ क्या पहिला।
त्यो जिम्मेवार हो त?
हेर्नुहोस्,
कसरी कान्तिपुरले चलाउँछ राज्य?
नत्र भए त त्यति बेला 75 सालदेखि आजसम्म गृहमन्त्री रबि लामिछाने त कति दिन भयो जम्मा? 33 दिन भयो होइन?
उहाँ पनि गृहमन्त्री हुनुभएको थियो नि।
हो, 33 दिन भयो होइन जम्मा।
हो हो,
तर 75 सालदेखि आजसम्म 80 सालसम्म त यो 5 वर्षको बिचमा कतिवटा सरकार परिवर्तन भयो भन्नुहोस् त। अनि यो 5वटा सरकारको बिचमा उसले त कुनै पनि प्रधानमन्त्रीलाई टेरेन, कुनै पनि मन्त्रालयलाई टेरेन, यो बिचको चाहिँ तपाईँको अदालतलाई टेरेन उसले। हेर्नुहोस्, अदालतको आदेश मानेन भनिसके पछाडि अनि यहाँ तपाईँले चाहिँ सिधा साधी भाषामा चाहिँ ए आफूलाई परिसके पछाडि अनि अर्को पनि गर्यो भन्ने हो र कानुन त सबैले मान्नुपर्छ नि, अरूले भन्ने नै होइन नि कानुन त। कानुनी राज्य छ भने त यदि ऊ चोखो छ निष्कलङ्क छ भने त उसले त कानुनी राज्य मानेर जान्छ, अटेर गर्दैन नि, कानुनको अवज्ञा गर्दैन नि। अनि उसले के थाहा हुनुपर्छ भन्दा मैले कानुनको अवज्ञा गरेँ भने राज्यले सजाय गर्छ भन्ने कुरा जेठो भाइलाई थाहा हुँदैन। अनि हेप्ने, सरकारलाई हेप्ने, राज्यलाई हेप्ने, यो राज्यलाई हेपेको ठहरियो।
हेपेको हो यो। तर रबि लामिछाने जान्नेलाई छान्ने भनेर नारा छ, उनीहरू नारा छ, तर कानुन पनि थाहा छैन भने यो त एकदम लज्जास्पद कुरा भएन। गृहमन्त्री भएको मान्छेले कानुन थाहा भएन भनेको
त्यो होइन क्या, तपाईँ फेरि समग्र कानुनको कुरा गरे होइन नि क्या। उनले यो सन्दर्भमा चाहिँ होइन पर्छ, त्यो पर्छ, जान्न पर्ने कुरा हो।
वर्तमान कानुन त जान्नुपर्ने हुन्छ नि। अहिलेको स्टिल ल एन्ड अर्डर जान्नु पर्दैन गृहमन्त्री भएको मान्छेले, पार्टी सभापतिले?
ए सुन्नु न, तपाईँ के मान्नु भन्दा त्यो कुरा चाहिँ अहिले पछि उहाँ पहिला टेलिभिजनको हेर्नुहोस् एउटा कार्यक्रम प्रस्तुता हेर्नुहोस् है, तर उहाँले कार्यक्रम हेर्नुहुन्थ्यो क्या टेलिभिजनमा। हेर्नुहोस् त्यहाँ के हुन्छ, म फेरि पनि दोहोऱ्याउँछु भन्दा पत्र पत्रिका टेलिभिजनमा छुट्टै सेक्टर हुन्छ क्या, लिगल सेक्टर हुन्छ। हेर्नुहोस् उनीहरूले सबै कुरा के के गर्न हुने के के गर्न नहुने होइन, कस्ता कुराहरू प्रसारण भयो, यी सबै काटछाँट गरेर चाहिँ तपाईँको बल्ल बाहिर जाने हो, ब्रोडकास्ट हुने हो। हेर्नुहोस् त्यो सन्दर्भमा चाहिँ उनले त्यहाँ बस्दाखेरि कानुन मिचेको भए पो चाहिँ तपाईँ हामीले औँला उठाउनु मिल्छ। जब उनी राजनीतिमा आइसके पछाडि त उनले कानुन सर उनले कानुनको कमा फुलिष्ट प्रयोग गरेका छन् त, मानेको छन्। नमाने भए उनले नागरिकताको कुरा आउने बित्तिकै ल चाहिँ तपाईँको चाहिँ विवादमा आयो भन्ने बित्तिकै राजीनामा दिन्छ कसैले? राजीनामा दिनुभयो त उहाँले, गृहमन्त्रीबाट राजीनामा दिनुभयो, सांसद पद गयो, उनले स्वीकार गरेका छन् त, कानुनी राज्य स्वीकार गरेका छन्। फेरि के भयो? अनि अदालतले चाहिँ तपाईँको चाहिँ उनलाई आदेश दियो, त्यसपछि प्रशासन कार्यालयले उहाँलाई नागरिकता दियो, उनले मानेका छन्, त्यागेका पनि छन्, मानेको पनि छन्। हेर्नुहोस् पछि चाहिँ तपाईँको यो उसको कुरा आयो, पासपोर्टको कुरा आयो।
तर हेमन्तजी, एउटा बृहत प्रश्न चाहिँ आम मान्छेहरूले रबि लामिछानेलाई जुन आशाका नजरले हेरिरहेका छन्, आशाका नजरले हेरेर 2000 अहिलेकै निर्वाचनमा सुरुमै यत्रो पार्टीलाई 21 सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले दिएर जिम्मेवारी दिएर पठाए, 84मा उहाँहरू मिसन 84 भनेर हिँडिराख्नु भएको छ। जनताको आशा भरोसा अझ हिजोभन्दा आज झन् बढेकै जस्तो हामीले स्वतन्त्रपूर्वक भएर हेर्दाखेरि उहाँको पक्षमा जनलहर देखेकै छौँ। तर यसो विगत हेऱ्यो भने रबि लामिछाने हिजो यहाँ कुनै न योगदान भएको, अमेरिकामा एउटा जीवन बिताएर आउनुभयो, नेपालमा आएर टेलिभिजनमा केही काम गर्नुभयो, टेलिभिजनमै उस्तै विवाद, उस्तै कुनै दिन रहेन सायद टेलिभिजन पत्र टेलिभिजनहरूमा रबि लामिछानेले कार्यक्रम चलाउँदा विवाद नरहे कुनै दिन भएन। शालिग्राम पुडासैनीको जस्ता केसहरू उहाँकै पालामा घटे, उहाँहरूलाई नै आक्षेप लगाएर त्यत्रा त्यत्रा केसहरू भए। पार्टीमा आउनुभयो, पार्टीमा आएर गृहमन्त्री बन्नुभयो, गृहमन्त्री 33 दिन गृहमन्त्री बन्दाखेरि नेपालको जिम्मेवार गृहमन्त्री र नयाँ भनेको गृहमन्त्रीले एउटा नेपालको संवेदनशील विषय चाहिँ फ्रान्सेली कम्पनीलाई दिनु, राष्ट्रिय परिचय पत्रको विषय चाहिँ बिना ठेक्का बिना टेन्डर चाहिँ रबि लामिछानेले 33 दिन गृहमन्त्री हुँदाखेरि दिनुभयो। हिजो एउटा टेलिभिजनको साउ हुँदाखेरि ल्याउनै नपाउने, सहकारीबाट ल्याउनै नपाउनेबाट लोन लिनुभयो। रबि लामिछानेलाई अब थप यहाँभन्दा के विश्वास गर्नु जरुरी छ? हेर्नु त विगत, उहाँको विगतलाई हेर्नु पर्दैन।
तपाईँले रबि लामिछाने कहाँ जन्मेको? नेपालमै होइन?
नेपालमा जन्मिया हो, यहीँ छ, उहाँ नेपाली होइन भन्ने कुरा मेरो प्रश्नै होइन तपाईँलाई, तर विश्वास कसरी गर्ने?
सालनाल कहाँ गाडिएको? नेपालमै होइन? सुन्नु न, सुन्नु न, सुन्नु, हो कि होइन? हो कि होइन?
त्यस पछाडि उनले नेपालमा पढे 12सम्म प्लस टूसम्म उसले त्योभन्दा बढी स्वीकार गरेका छैनन्, मेरो प्लस टूसम्मको चाहिँ अध्ययन हो भनेका छन्। त्यस पछाडि रेडियो कर्ममा आए, सञ्चार माध्यमबाट उनले सेवा गरे होइन यो देशको। त्यस पछाडि फेरि टेलिभिजनमा आए, सञ्चार माध्यमबाट सेवा गरे होइन। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम रेखाए, देशको नाम चाहिँ तपाईँको रोसन गरे होइन, संसारमा चिनाएको होइन। अनि कामको सिलसिलामा वैदेशिक रोजगारको सिलसिलामा यो हरेक घरको जान्छ त, मेरै घरको गएको छ हेर्नुहोस् रोजगारीको सिलसिलामा। अनि विदेशी रोजगारीको सिलसिलामा गयो भन्दैमा ए उसले देशै छोड्यो, यो देशमा उसको योगदानै छैन भन्ने मिल्छ?
गए पनि उहाँका त व्यक्तिगत कुरा नगरौँ, तर धेरै त्यति राम्रो व्यक्तिगत जीवन पनि उहाँको राम्रो छैन।
उसको हिजोको योगदान हामीले कदर गर्न पर्दैन। अनि उनी फर्केर आएनन्, देश सम्झेर आएनन्, केही समय बिताए उता। अरू जस्तो बुढेसकालमा लट्ठी टेक्ने भएपछि नेपाल फर्के होइन रबि लामिछाने।
उहाँ प्रब्लम परेर आयो होइन, उहाँले भनेअनुसार मलाई एकदमै उहाँ
उनी होइन, उनी के भएर आए भन्दा उमेर छँदैमा मैले सिकेका सबै कुराहरू मेरो देशमै, मेरो माटोमै, मेरो जनताका निम्ति चाहिँ म प्रयोग गर्छु भनेर उनी देश फर्केर आए। अनि आइसके पछाडि टेलिभिजन कर्ममा आए। अनि तपाईँले बिर्सिनु भयो त्यत्रा विदेशमा रहेका नेपालीहरूको उद्धार गरेर लिएर आएको तपाईँले बिर्सिनु भयो, चेलीहरूको उद्धार गरेको बिर्सिनु भयो, राजकोटमा हस्पिटल बनाएको बिर्सिनु भयो, भूकम्पमा चाहिँ सबैभन्दा पहिला पुगेको तपाईँले बिर्सिनु भयो, बाढी पीडितमा त्यसरी नै चाहिँ उनले सेवा गरेको बिर्सिनु भयो, गरिब दिनदुखीको कुरा सुनेर उनले चाहिँ समस्या समाधान गरेको तपाईँले बिर्सिनु भयो। अनि मेनपावर व्यवसायदेखि लिएर दलालहरूले, एजेन्टहरूले ठगेका र पीडित नेपालीहरूको चाहिँ तपाईँको उनले घाउमा मलमपट्टि लागेको तपाईँले बिर्सिनु भयो। अनि तपाईँले के भन्दै हुनुहुन्छ भन्दा 8-10 वर्ष विदेशी भूमिमा बस्दैमा उसको यो देशमा योगदानै छैन, लगानी नै छैन। यो त बाह्र भाइको भाषा हो, यो बाह्र भाइको भाषा हो, बाह्र भाइको भाषा बोल्दै हुनुहुन्छ क्या तपाईँ?
त्यस्तो त भनेकै छैन। तर उहाँले गृहमन्त्री पाउनुभयो, सबैले आशा गरेको गृहमन्त्री पाउनुभयो, सबैले रवि लामिछानेले केही न केही काम गर्लान् भनेर भनेकै थियो।
त्यही त आँखाको तारा भयो त, त्यही त हो।
तर 33 दिन गृहमन्त्री हुँदा उहाँले राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनीलाई दिनुभयो, त्यो एकदमै देशघात भयो भनेर मान्छे, देशद्रोह हो भनेर मान्छेले भनेकै छन्, बिना ठेक्का दिनुभयो।
त्यो कसले सुरु गरे? त्यो कसले सुरु गरेको तपाईँलाई थाहा छ? त्यो कसले सुरु गर्यो?
रवि लामिछानेले किन नरोकेको? आज पहिलोपटक गृहमन्त्री हुँदा उहाँले त्यस्तो गर्नु, भोलि प्रधानमन्त्री जनताले आशा गरिरहेका छन् उहाँलाई।
त्यो कसले सुरु गरेको? उनले त के गरेको थाहा छ? अघिल्ला हो। अब तपाईँले यहाँ पनि हेर्नुहोस्, कामको कुरा गर्नुहोस्। अघिल्ला गृहमन्त्रीहरूले त्यो काम अगाडि बढाएको थिए, तर त्यहाँ माल नझरेको कारणले गर्दाखेरि जुन कम्पनीलाई दिएको थियो नि त्यो कम्पनीबाट माल नझरेको कारणले गर्दा यता राष्ट्रिय परिचय पत्र पनि बनाउनु पर्ने छ छिटै, उता चाहिँ पूर्व गृहमन्त्रीहरूले चाहिँ त्यहाँ सेटिङ नमिलेको, माल नझरेको कारणले गर्दा रोकिदिरहे, ल्याङ्गरिङ गर्दै। अनि रबि लामिछानेले त्यो कुरा थाहा पाइसके पछाडि यो आवश्यकै हो, देशलाई गर्नै पर्छ हो भन्ने कुरा चाहिँ त्यहाँ निर्णय भएर आइसकेको छ, कर्मचारीले निर्णय अगाडि आइसकेको छ टेबलमा भनिसके पछाडि यसलाई द्रुत गतिमा गर्नुहोस्, यहाँ पैसाको कुरो छैन, कमिसनको कुरो छैन, र त्यो कम्पनीलाई दिने हो भने द्रुत गतिमा चाहिँ तपाईँको काम अगाडि बढाउनुहोस् भनिसके पछाडि अनि उनले त्यहाँ भ्रष्टाचार नगरेको कुरालाई चाहिँ फास्ट ट्र्याकबाट गरे। हो यसरी बरु सिक क्या सबैले, हो यसरी नै ऊ त्यो फास्ट ट्र्याक पनि यसरी नै गर होइन, हो हरेक काम हो।
फास्ट ट्र्याकबाट पैसा खायो भनेको आरोप छैन, तर उनले देशको यति राष्ट्रिय गम्भीर मुद्दामा विदेशी कम्पनीलाई दियो भन्ने आरोप हो उहाँमाथि, अरू कुरा आरोप होइन, पैसाको आरोप छैन यहाँ।
त्यही भएर त्यति मात्रै। अब स्वदेशी त कम्पनी नै भएन त यहाँ त्यो काम गर्ने
अनि पछि अहिले सरकारले किन रोक्यो त त्यसो भए?
हो। अब यो त फेरि हो।
उहाँ आफैले स्वीकार गर्नुभएको छ, मैले त्यसमा गल्ती गरेछु भनेर। उहाँ रबि लामिछानेले स्वीकारेको कुरा तपाईँले नस्वीकार्ने,
अब हेर्नुहोस्, अब हेर्नुहोस् त्यहाँ फेरि तपाईँले सत्य कुरा अहिले चाहिँ के बोल्नुभयो भन्दा फेरि सरकारले रोक्यो। अहिले रबि लामिछाने गृहमन्त्री छैनन्, हेर्नुहोस् त्यहाँ माल खान पर्ने छ नि त,
खारेज गरिदियो, रविले अगाडि बढाएको खारेज गरिदियो सरकारले, नारायण काजी श्रेष्ठले।
ओ त्यहाँ माल झरेन अनि खारेज गरिदियो। आज मात्रै आइरहेको छ संसदीय समिति टेरामसको विषय, 1.5 अरब भ्रष्टाचारको विषय, ऊ मेलम्चीको कुरा आएको छ। हेर्नुहोस् अहिले मानिसहरू आन्दोलन गरिरहेछन्। हेर्नुहोस् त्यहाँ माल नझरेको कारणले गर्दाखेरि यिनीहरूले के गरे भन्दा मेलम्चीबाट कहिले पनि चाहिँ तपाईँको पानी नआउनु भयो। 48 सालमा सुरु भएको प्रोजेक्ट आज 80 साल भयो, 32 वर्ष भयो। हेर्नुहोस् हर्क सम्पाङले 98 दिनमा 42 किलोमिटर टाढाबाट पानी ल्याएर खुवाए। 4 अरबको मेलम्ची प्रोजेक्ट यदि रबि लामिछाने त्यति बेला हुन्थ्यो भने नि यो 4 वर्षमै आउँथ्यो, तर आज 32 वर्षसम्म 54 अरब खर्च हुँदा नि आएन। अहिले के भनेको छ थाहा छ तपाईँले सुन्नु भएको छ? त्यहाँ ढोका खोल्न पर्ने छ अरे, ढोका खोल्न 10 करोड लाग्छ अरे। ढोका खोल्न कस्तो ढोका रहेछ त्यो, ढोका खोल्न 10 करोड रे अहिले। किन भन्दा यहाँ सेटिङ हुने रहेछ, यो ट्याङ्कर व्यवसायी र जार व्यवसायीको पानी व्यवसायको सेटिङ हुने रहेछ, हरेक दलका नेताहरूको त्यो रहेछ। हेर्नुहोस् मजदुर नेताहरूको। अनि के गर्दो रहेछन् भने पानी रोकिदिने, अनि के गर्ने हामीलाई काकाकुल बनाउने हो। रबि लामिछाने नयाँ आइसकेपछि के भयो भन्दा सबै कुरा फास्ट ट्र्याकबाट हेर्नुहोस् त्यही काम उनले राष्ट्रिय परिचय पत्रमा नि फास्ट ट्र्याकबाट गर्न थाले। आजैको उदाहरण हेर्नु न, यिनीहरूले समयमै काम गरिदिएको भए आज नानगढबाट बुटोलसम्म रबि लामिछाने हिँडेर जानु पर्थ्यो? प्रश्न यहाँ गर्नुहोस् क्या। हो, यी कामहरू फास्ट ट्र्याकबाट हुन पर्थ्यो। आज रबि लामिछानेले अरू जनताले दुःख पाए हेर्नुहोस्, र आज रबि लामिछानेले नै अगुवाई गरेर कमसेकम उनी चाहिँ नानगढबाट बुटोलसम्म जानुपर्ने स्थिति भयो।
त्यो हिँडेरै समस्या समाधान हुन्छ?
अब मैले बुझेअनुसार हिजोबाट काम सुरु हुन थालिसक्यो अरे, 20 किलोमिटर पिच भइसकेको रहेछ। अब बाँकी पनि चाहिँ तपाईँको द्रुत गतिमा हुँदैछ। ल हेर्नुहोस्, अब रबि लामिछानेले नि अब फास्ट ट्र्याकमा पनि एकचोटि हिँड्नु पर्यो। हेर्नुहोस्, यो पनि अल्झिरहेछ, फेरि समय थप्यो, 2027सम्म पुर्यायो, सन् 2027, पैसा थप्या थपै खाएको खाइ फास्ट ट्र्याक भनेको छ, कोछुवा गतिमा छ। हेर्नुहोस्, अस्ति प्रधान सेनापतिलाई नि उहाँले भन्नुभयो नि, औलो ठडाएर भन्नुभएको छ नाम फास्ट ट्र्याक हो।
कछुवा गति भयो, फास्ट ट्र्याकको गति कछुवा गति।
देख्नु नि, हो यसरी भन्नु पऱ्यो क्या सबै क्षेत्रमा। किन भन्दा अहिले सबै क्षेत्रमा भ्रष्टाचारले गाँजेको छ। यो नेताहरूले चाहिँ तपाईँको चाहिँ कुनै पनि क्षेत्र बाँकी राखेनन्। हेर्नुहोस्, खानको लागि तपाईँलाई म 4-5वटा कुरा भन्छु। जस्तै अब मेलम्चीको पानी आउन नपाउँदा यिनीहरूले के गरे भन्दा फास्ट ट्र्याक ल्यायो। अब फास्ट ट्र्याक भनेको दोस्रो मेलम्ची हो। यता अर्को चाहिँ सुनकोशी मरिन डाइभर्सन, हेर्नुहोस् त, 1 किलोमिटर सडक सार्न पर्ने भयो अरे अहिले। यो कुरा पहिले थाहा हुन पर्दैन। अब त्यो डाइभर्सन कहिले नबन्ने भयो, सडकै सार्न पर्ने भयो अरे, अहिले त्यो कुरा आइरहेको छ। 1 किलोमिटर भनिसके पछाडि त अब त्यो सुनकोशी मरिन डाइभर्सन बन्छ त, त्यो बन्दैन। यो नागढुङ्गाको सुरुङ मार्ग 4 अरब थप्नु पर्ने भयो, तपाईँलाई थाहा छ नि यो कुरा। अस्ति चाहिँ तपाईँको जापानिज कम्पनीले भन्यो अब 4 अरब थप्नुपर्छ भन्यो, अब यो पनि नबन्ने भयो। हेर्नुहोस्, अब यो बन्दैन। हेर्नुहोस्, 4 अरब थप्नु लाउँछ, समय थप्नु लाउँछ, फेरि अर्को 4 अरब भन्छ, त्यो पैसा यिनीहरूले यहाँ बुझाउनु पर्छ होइन। त्यस्तै गरी यो अब दोस्रो मेलम्ची, तेस्रो मेलम्ची, यो बुटोलदेखि नानगढको सडक पनि हेर्नु होला, रबि लामिछानेले यो कदम चालेर अब बन्यो भने म भन्न सक्दिनँ, होइन भने यिनीहरूकै कुराले त त्यो विष्णु पौडेलले देख्नुपर्ने होइन। उनी बुटोलको हुन् नि, एमालेको त्यत्रो नेता होइन उनी, उपाध्यक्ष होइन अहिले। उनको घर जाने बाटो, उनी पो प्लेनमा जान्छन् त, प्लेनमा त धुलो आउँदैन हेर्नुहोस्। तर आम नागरिकले त त्यो धुलो खान पर्दैन। अनि विष्णु पौडेललाई अझै पनि मत दिएर जिताउने, तर विष्णु पौडेलको क्षेत्रमा आएर रबि लामिछाने जानु पर्यो हो। भोलि पनि यो चाहिँ तपाईँ एमाले गाउँ गाउँमा भ्यू टावर, गेट, शालिग हेर्नुहोस् बनाउन जुन चाहिँ तपाईँको हतारियो नि आफ्ना ठेकदारहरू पोस्नको निमित्त, हुन त उसले अब पप्पु नै भित्राइसके पछाडि अब उसको के कुरा गरौँ र। हेर्नुहोस्, एमाले भनेको के हो भन्ने कुरा त अब एमालेको नेता कार्यकर्ता हो, तिम्रो चाहिँ खाउ खुद हो। अब हेर्नुहोस्, कि पप्पु भन कि बा भन, त्यही हो,
त्यसो भए अब सामाजिक सञ्जालमा रबि लामिछानेमाथि भएको ट्रोल जान्नेलाई छान्ने भन्ने, तर कानुन केही पनि नजान्ने भनेर जुन ट्रोल गरिरहेको छ त्यसको कुनै दम छैन।
अनर्गल हो। रबि लामिछानेलाई चाहिँ तपाईँको केही इस्यु नपाइसके पछाडि अब यसलाई के मैले भनिहालेँ तपाईँलाई, अब यो मान्छेको दारी किन त्यो झ्याप्पा आयो भनेर आउँछ क्या भोलि न्युज। अरूको चाहिँ तपाईँको ठाउँ ठाउँ मात्रै आउने, यसैको चाहिँ दारी किन कालो भयो झ्याप्पा आयो भनेर चाहिँ मान्छेले किन कपाल ठाडो बना भन्छन्। हेर्नुहोस् कतिपयले, अब हेर्नुहोस् त्यहाँबाट पनि अनर्गल प्रचार गर्न सक्छन् कि।
ल हेमन्तजी, अब विषय अलिक प्रसङ्ग अलिकति चेन्ज गरौँ होइन। वर्ष दिन भयो यो प्रधानमन्त्री प्रचण्डको यो सरकार बनेको। प्रधानमन्त्रीज्यूले हिजो मात्रै राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। प्रचण्डको त्यो सम्बोधन तपाईँलाई कस्तो लाग्यो? सुरुवातमा त म यहाँ सोधेँ, त्यसपछि उहाँले गरेको कामको विषयमा यसो समीक्षा गरौँला। सम्बोधन कस्तो लाग्यो प्रचण्डको?
अब सम्बोधन त मैले यसो उहाँको जिउडाल हेर्दाखेरि कोट पनि टाइट टाइट भएछ, ढाक लाउनु भएको रहेछ, भुँडी बढ्यो उहाँको एक वर्षमा होइन, अलि योगा भुँडी बढ्यो, उपलब्धि भने त्यो भयो होइन, त्यही देखियो, टाइट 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 भएर त्यो फुत्केला जस्तो गरेको थियो क्या हेर्नुहोस् त्यो।
प्रचण्डको भुँडी बढ्यो बाल।
अर्को उपलब्धि चाहिँ अब नातिनीको बिहा अस्ति धुमधामले गर्नुभयो, गरगहना पनि मजाले लाएको थियो, घाँटी लच्किएको थियो होइन, घाँटी नै लच्किएको थियो कि गरगहनाले। अब हिजो त्यहाँका नेताहरू त भन्दै थिए, रामनारायण बिडारी भन्ने हुनुहुन्छ नि एकजना माओवादीको नेता, उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो यो त सामान्य बिहा थियो, जङ्गलको चौरमा बसेर खाएको हामीले भन्दै हुनुहुन्थ्यो। त्यही चौरमा बसे पनि कति खर्च लाग्छ बिचराहरूलाई भनिदिनु पऱ्यो क्या तपाईँहरूले यहाँ बोलाएर। एक दिन रामनारायण बिडारीले मलाई यहाँ भिडाउनु न, त्यो उहाँसँग एकचोटि त्यो चौरमा बसेर उठेर खायो हो, कति लाग्छ र त्यो पनि यति खाएको अड्कलेर खाएको भन्नुभएको छ क्या उहाँले हिजो अन्तर्वार्तामा।
तयार हुनुहुन्छ तपाईँ रामनारायण बिरारीसँग भिड्नलाई?
अनि त्यो गोकर्ण फरेस्ट रिसोर्टभित्र त्यो चौरमा बसेर उभिएरै खान पनि कति खर्च हुन्छ, एक प्लेट भातको कति तिर्नुपर्छ हामीलाई पनि थाहा छ क्या, हामी पनि अलिक पहिला गएर खाएको छौँ त्यहाँ होइन। त्यही गर्दा यसरी चाहिँ तपाईँको नेतालाई गरल्याम्मै चाहिँ अँगालो हाल्ने पदको निमित्त हुन त राष्ट्रिय सभा आइरहेछ, फेरि जाने दाउ हो कि के हो, अरू राजदूत हाने दाउ हो कि, अनेक दाउ हुन्छ नि त यहाँ त, त्यो होला होइन भने चाहिँ तपाईँको
समग्रमा एक वर्ष प्रचण्डको एक वर्षमा त एक वर्षको यो कार्यकाललाई चाहिँ तपाईँले कति अङ्क दिनुहुन्छ सयमा भन्नु त?
होइन, मलाई चाहिँ उहाँले सबै यो प्रकरणहरू जुन जुन फाइलहरू उठाउनु भएको थियो नि, उहाँले खोल्नु भएको थियो नि, त्यो फाइल टुङ्गोमा पुर्याएको भए मैले 80 दिन्थेँ डिस्टिङसन, 81 82 नै दिन्थेँ, डिस्टिङसन आउँथ्यो उहाँको। तर फाइल चाहिँ तपाईँको चाहिँ पल्टाउनु मात्रै भयो, त्यो टुङ्गोमा पुर्याउनु भएन क्या। अनि परीक्षामा विद्यार्थीले क्वेसन चाहिँ राम्ररी पढ्यो तर एन्सर लेखेन भने त ऊ फेल त हो नि। त्यही हो प्रचण्डको ताल नि।
फेल हुनुभयो?
उहाँ चाहिँ तपाईँको प्रश्न मजाले पढ्नुभयो, हेर्नुहोस् है, क्वेसन पेपर लामै थियो, उहाँले घुरेर दुईचोटि तिनचोटि नै पढ्नुभयो। हेर्नुहोस् प्रश्न पेपर, हेर्नुहोस् प्रश्न चाहिँ नेपालीमै रहेछ, तर उत्तर चाहिँ उहाँले लेख्नु नै भएन।
तर उत्तर राम्रो लेख्नु भएन।
कहाँ लेख्नु भयो त? खै बालुवाटारको उत्तर आएन, हेर्नुहोस् 60 किलो सुनको उत्तर आएन, हेर्नुहोस् नक्कली भुटानी शरणार्थीको उत्तर यही हो आइहाल्यो, देख्नुभयो नि तपाईँले उत्तर कस्तो आयो। लक्ष्मी महतो कोइरीको उत्तर आयो त्यस्तो, हेर्नुहोस् फुलमाला लाएर निस्के 21 किलोको, पशुपतिको जलहरी, यावत कुराहरू छन्। त्यसले गर्दाखेरि एक दुईवटा कामको सन्दर्भमा चाहिँ उहाँलाई अलिकति चाहिँ नम्बर चाहिँ उहाँलाई पाउनुहुन्छ उहाँले। जस्तै ओलीले त्यत्रो बेमान गरेर रहेछ हेर्नुहोस् जलहरी प्रकरणमा, त्यत्रो नाम लेखायो क्या आफैको आफ्नै, हेर्नुहोस् त, त्यो कमसेकम जनताले थाहा पाए, त्यहाँ 5 नम्बर दिउँ। हेर्नुहोस् 60 किलो सुन पक्राउन चाहिँ पक्रे है, त्यहाँ 5 नम्बर दिउँ, पक्रे। अब त्यो सुन कहाँ गयो के गयो थाहा छैन, तर पक्रिन्छ पक्रे। अस्ति एउटाले चाहिँ लसर लसर हल्लाउँदै आयो 14 किलो, त्यसले 138 किलो ल्याइसकेको रहेछ, हेर्नुहोस् त्यहाँ 5 दिउँ 15 भयो, हेर्नुहोस् है 15 नम्बर उनले पाए। अब चाहिँ तपाईँको पास हुन त त्यतिले पुग्दैन, हेर्नुहोस् पुग्दैन नि। अब बेला बेला इरिटेट हुन्छन्, डिप्रेस भन्छन्, के भन्छन् के भन्छन्।
अब प्रचण्डले हिजो मात्रै भन्नु, म अहिलेसम्म उहाँले आफैले स्वीकार्नु भएको कि मैले मेरो अपेक्षा अनुसार काम गर्न सकेन यो वर्ष, म अब काम गर्छु भनेर भन्नुभएको छ। त्यो अपेक्षालाई, प्रधानमन्त्रीको त्यो स्वीकारोक्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले अब आगामी वर्षको उहाँको कार्ययोजनालाई चाहिँ?
अब हेर्नु न कस्तो विडम्बना छ। उहाँकै प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिनुभयो, हुन त स्वीकृत भएको छैन, किन दिनुभयो हामीले चाहिँ खोज्ने प्रयास पनि गरेका छैनौँ, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको अब उहाँ अब गियर चेन्ज गर्छु भन्नुभएको छ।
हो हो, गियर चेन्ज होला त प्रधानमन्त्रीको?
अब उहाँको गियर भनेको चाहिँ अब यस्तो छ, ब्याक गियर हो, अगाडि जाने त कुरो छैन, म देख्दिनँ। अब के भने हाम्रो एकजना पूर्व मन्त्रीले भन्नुभएको थियो म 9मा हान्छु भन्नुभएको थियो, ए 7मा हान्नु छु भन्नुभएको थियो। अब प्रचण्डजीले 9मा हान्ने होला अब हेर्नुहोस्, तर त्यो 9 गियरले चाहिँ अब नो गियर हो क्या, त्यो 9 गियर होइन, नो गियर हो, त्यो नो गियर भनेको ब्याक गियर हो। अब पछाडि हट्ने मात्र। अब कसरी काम गर्नुहुन्छ र उहाँले भन्नु न, आलोचना बाहेक कोही केही छैन, काम कुनै टुङ्गोमा पुर्याउन सक्नु भएको छैन। एउटा मात्रै फाइल चाहिँ तपाईँको फाइल राम्ररी टुङ्गोमा पुर्याउनु भए पनि हुन्थ्यो। ऊ नारायण काजी श्रेष्ठलाई बिचरा हार्ट एट्याक हुन थालिसक्यो, हेर्नुहोस् यिनीहरूले काम गर्न नदिएर उहाँले फाइल त खोल्नु भएको थियो नि, हेर्नुहोस् त उहाँ चाइना गयो चाइनामै हार्ट एट्याक, नेपाल आयो नेपालमै हार्ट एट्याक, हेर्नु त्यो परिस्थिति सिर्जना भएको छ।
त्यसो भए कुनै आशा छैन।
अब कुनै पनि त्यति मात्रै होइन, यो 5जनाबाट क्या तपाईँ प्रचण्डको मात्रै नभन्नु न, एकजना मात्रै घान नहाल्नु क्या
होइन, मैले सोधेको देउवा, केपी ओली र प्रचण्डको कार्यकाललाई चाहिँ तपाईँले कसरी स्वीकार्नुहुन्छ, कति हो, कसरी ऱ्याङ्किङ गर्नुहुन्छ भन्नु त?
हो। अब यो तिनैजना फेल, हेर्नुहोस् यिनीहरू कहिले पनि पास हुन सकेका छैनन्।
फेलमा पनि कोही अलिक कम अङ्क ल्याएर फेलमा चाहिँ को योग्य हो?
अब त्यसमा चाहिँ अब प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री, हेर्नुहोस् पहिलोपटक उहाँ 280 दिन हुनुभएको छ प्रधानमन्त्री, दोस्रो पटक 307 दिन, यसपालि 365 कटाउनु भयो।
हो हो।
हेर्नुहोस् है, भनेको यो चाहिँ उहाँलाई के भयो भन्दा यो हिसाबले हेर्ने हो भने उहाँले चाहिँ तपाईँको नम्बर ल्याउनु भयो। हेर्नुहोस् है, प्रधानमन्त्रीको आयु लम्ब्याएको उपलक्ष्यमा चाहिँ, सुन्नु न, आयु लम्ब्याएको उपलक्ष्यमा चाहिँ क्या उहाँलाई नम्बर दिने हो भने त अब 280बाट 307, 307बाट 365 पुग्यो।
त्यसो त केपी ओली 3 वर्ष कार्य प्रधानमन्त्री रहनुभयो नि।
अब त्यसलाई नम्बर मान्नुहुन्छ भने त म के भन्नु छैन, होइन भने अब आशातीत कुराहरू के के कुराहरू त हुन पर्यो नि, होइन। हुन त अब उनले विदेश भ्रमण पनि गरे, मोदीलाई नै भेटे, सी जिनपिङलाई भेटे, होइन, बाइडेनलाई भेटे नि, होइन, छोरीलाई पनि चाहिँ तपाईँको चाहिँ यसपालि सबै ठाउँमा
नेपालको परराष्ट्र नीति अहिले स्थिर छ। नेपालले परराष्ट्रमा आफ्नो योग्यता क्षमता देखायो। परराष्ट्रमा हामी अहिले एकदम सन्तुलित छौँ, राम्रो परराष्ट्र नीति चलाइरहेछौँ भन्ने छ प्रधानमन्त्रीको एक वर्षको कार्यकालमा चाहिँ उहाँको एउटा उपलब्धिमूलक चाहिँ।
अब यसमा अलिकति 15 नम्बर अहिले भएको थियो होइन। अब 5 नम्बर चाहिँ उहाँले कमसेकम छिमेकीसँगको सम्बन्ध सुधार्नु भएको छ, विशेष गरी भारतसँग सम्बन्ध सुधार गर्नुभएको छ उहाँले। त्यसमा 5-7 नम्बर दिउँ, 25 22 20-22 नम्बर भयो।
राष्ट्रसङ्घका महासचिवलाई यहाँ ल्याएर त्यो जुन किसिमको म्यासेज दिन सफल भयो नेपालले।
तर त्यो टुङ्गोमा पुगेन नि त, म्यासेज त दिए उनले, तर त्यहाँ टुङ्गोमा पुगेन, 5मा 2 मात्रै आउँछ यसमा चाहिँ। हेर्नुहोस् 22-25 नम्बर आउँछ, अब त्यत्रो अब 32 आए पास हुन्छ, त्यत्रो धेरै गेस दिनुपर्ने भयो के। हेर्नुहोस्,
हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।